साथीहरू नमस्ते, हामी चाहिँ आज यहाँ एउटा जग्गा खिच्न जाँदैछौँ ब्रदरको है। उहाँसँग डाइरेक्ट सम्पर्क गर्नुभयो भने हुन्छ है। उहाँको आफ्नै जग्गा हो, एकदम इमर्जेन्सी विदेशको भिसा झरेको भएर चाहिँ हामीले चाहिँ यहाँ बेच्न खोज्दैछौँ है। उहाँको 2 महिनाभित्र उड्नुपर्ने, त्यहाँ बुझ्नु भएन हुन्छ, त्यहाँ 18-20 छ होइन। म एकछिन यहाँ खोज्छु है त, 18-20 छ होइन, तर उहाँले चाहिँ यो बाहिर जान लागेको भएर 15सम्म आए पनि दिने रे है। हतार छ रे एकदम, भिसा आइसकेको भएर अब गाह्रो भयो अरे भन्छ है। ल साथीहरू, हामी चापागाउँ डोबाटो छ है, यो सातो बाटोबाट हामी हरिसिद्धि हुँदै माथि जान्छौँ। त्यहाँ चाहिँ उहाँको पूर्जामा 4 आना छ अरे, फिल्डमा 3 आना होइन। अनि तपाईँहरूले चाहिँ 3 आनाको पैसा मात्र नापेर दिँदा पनि केही फरक पर्दैन भनेको छ है। 4 आना भयो तापनि फिल्डमा 3 आना भएको हुनाले बाटो 20 फिटको छ भनेको छ। हेरौँ त्यहाँ गएर ठुलो बाटो छ भनेको छ। ल यो चाहिँ हामी यहाँबाट गयो भने चापागाउँ लेले सेले जान्छौँ है, यहाँ नगइकन हामी यता सातो बाटोबाट यस्तो भित्र छिर्छौँ। त्यहाँनिर चाहिँ हाम्रो जेम्स स्कुल पनि देख्न सक्नुहुन्छ है। जेम्स हुँदै हात्तीवन हुँदै हामी जान्छौँ होइन। ल है त, अनि यताबाट गयो भने चाहिँ कलङ्की पुग्छ, लगनखेल थाहा होला है साथीहरूलाई। यता यो ललितपुर एरिया भयो। अब हामी उहाँको जग्गा के कस्तो छ जग्गामै गएर सोध्छौँ है। म चाहिँ अन the spot हाल्छु, एकदम इमर्जेन्सी छ अरे, यति मौका चान्स चाहिँ तपाईँलाई पाउँदैन है। अब उहाँले यसो अब पैसा बिकेन भने पनि अब यो लोनमा पनि भए पनि हुन्छ भन्ने जस्तो कुरा आएर कि लोन लिएर होइन, त्यो धितोमा राखेर धितो पासै गरेर दिने होला सायदै, सोध्नै पर्छ अब त्यो चाहिँ। ल है साथीहरू, एकदम गाह्रो परेको छ अरे, भिसा आइसक्यो अरे, 2 महिनाभित्र उड्नुपर्ने है त। ल सब्सक्राइब गरेको छैन सब्सक्राइब गर्नु। तपाईँहरूको नि यस्तै बेच्नु छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, मेरो नम्बर राखिदिन्छु है, नम्बरमा फोन गर्नुहोस् है। ल हाम्रो ब्रदरको चाहिँ आफ्नै है नाममा छ। केही जिज्ञासाहरू छ भने अनि तपाईँलाई त्यस्तो शङ्काहरू लाग्छ भने हाम्रो ललितपुर यहाँनिर लगनखेल यहाँ हाम्रो आर्मी ब्यारेक फुटबल खेल्ने ठाउँ पनि छ, त्यहाँनिर चाहिँ मालपोत छ है ललितपुरको, त्यहाँ गएर बुझ्नु पनि सक्नुहुन्छ। अनि वडातिर पनि जानुहोस् है, त्यस्तो लाग्यो भने है त, शङ्का लाग्यो भने। ल तपाईँहरू जग्गा लिन सक्नुहुन्छ है हाम्रो ब्रदरको। ल एकछिनमा अब हामी जग्गामा पुग्छौँ, नभए ठाउँ ठाउँ पनि खिचिदिउँला है त। र हामी यो चापागाउँ भन्ने ठ्याक्कै ठाउँ आइपुग्यो है। यहाँबाट अब हामी बस पार्क त्यही 1 किलोमिटर पनि छैन होला, 500 मिटर जति होला। यहाँबाट उहाँको जग्गा कहाँनिर छ भनेर अब पत्ता लगाउनेछौँ है। अनि सुनाकोटी हुँदै आयो है, हामी चापागाउँ डोबाटो हुँदै आयो। तपाईँहरू चाहिँ यो के हात्तीवन हुँदै आए पनि हुन्छ है, तपाईँको इच्छा है। तर इच्छा भन्दैमा त्यता नआउनु होला, यतै चापागाउँ डोबाटो हुँदै आउनु, त्यताबाट चाहिँ नजिक पर्छ, सुनाकोटी हुँदै आउनु होइन। यो के भन्छ ठाउँको नामै बिर्सेँ मैले फेरि। चापागाउँ भएर आउनु न। ए हामी यो चापागाउँ मेन गाउँ भन्छ नि, बस पार्क अलिकति अगाडि मात्रै छ है, त्यहाँनिर अब जाँदैछौँ। यो हामी यहाँ चापागाउँ बस पार्क आइपुग्यो है। कति किलोमिटर रहेछ भनेपछि 14, 15, 16, 19, 20, 21, 14, 15, 16, 17, 20, 21, 7 किलोमिटर भएछ, 7 किलोमिटर जति भएछ है। त्यस अब पुग्न आँट्यो, यहीँ नजिकै छ भनेको छ। यहाँबाट कति किलोमिटर होला? 1 किलोमिटर होला, 1 किलोमिटर जति छ भने चाहिँ है। यहाँबाट सिधै गयो भने हेटौँडा पनि पुग्छ है। यो लोककान्ति पथ हाइवे भनेको यही हो है। फेरि लोककान्ति पथ हाइवे यहाँबाट लेले चापागाउँ होइन, चापागाउँ त भइहाल्यो, टिका भैरव मन्दिर, अनि त्यसपछि हाम्रो भारदेव होइन, सब जाने ठाउँ है यो। यहाँबाट काभ्रे पनि पुग्छ है। ल यो लेले जाने बस पनि चल्दो रहेछ है यहाँ। यहाँ हामी यताबाट जाँदैनौँ, यताबाट गयो भने चाहिँ हाम्रो टिका भैरव मन्दिर हो, यताबाट चाहिँ लेले पनि पुग्छ है। अब जग्गा आइपुग्यो होला करिब करिब, यहीँ नजिक नजिकै छ है, त्यस्तो टाढा छैन। अब हामी यहाँ जग्गामा आइपुग्यो है। तपाईँहरूलाई चाहिँ एकदम एकदम फाइदाको है, विशेष फाइदाको कुरा चाहिँ के रहेछ भन्दा जग्गा किन्दा घर फ्री है। अब घर हुनाले त्यस्तो खतरा घर त होइन, यहाँ एउटा टहरा छ, बाटो 13 फिटको है, घर रहेको छ हाम्रो यो। तपाईँलाई सटर सटर भएको, अब यहाँ पसल ससल चल्ला नचल्ला त्यो त हामीलाई थाहा भएन होइन, हामी यहाँ नबस्ने, उहाँ भाइ पनि यहाँ बस्दैन रहेछ है। अनि पूर्जामा चाहिँ 4 आना 1 पैसा रहेछ, तर फिल्डमा चाहिँ हाम्रो कति भन्दाखेरि 3 आना ठ्याक्कै छ है। यही भयो। अब टोइलेट सोइलेट, एउटा रुम एउटा सटर पनि छ, यो फ्रीमा है, जग्गाको मात्र पैसा दिए हुन्छ। तपाईँले यहाँ आएर बुझ्न सक्नुहुन्छ। यहाँ रेट 17-18 भन्छ, तर हामी तपाईँलाई 15मा दिन्छौँ, घर फ्रीमा है, घरको पैसा परेन तपाईँलाई। अनि त्यसपछि 15 त यहाँ 45 लाख पऱ्यो है। अनि यो पश्चिम मोडा रहेछ, पश्चिम मोडाको है, पश्चिम मोडा भए पनि ठ्याक्कै रोडनिर छ। अनि यहाँ एउटा सानो इन्डिङ बाटो छ है, यहाँ सानो बाटो छ, यो 8 फिट होला, 8 फिट 5 फिट त्यस्तै होला यहाँनिर, सानो होइन। यो चाहिँ इन्डिङ बाटो है, यहाँबाट चाहिँ मान्छेको ठ्याक्कै गेट पुग्दो रहेछ। ए यो घर जाने बाटो रहेछ, एउटा घर माथिको लागि। त्यसपछि हाम्रो पछाडिको सिमाना पनि हेर्न सक्नुहुनेछ। दुईवटा रुम भनौँ न, दुईवटा रुम है, तपाईँलाई दुईवटा रुम फ्रीमा पायो।
45 लाखमै घरै भनौँ न होइन। यतिको नि बनाउन आजभोलि 8-10 लाख कति खर्च भयो तपाईँको त्यतिखेर?
त्यो 6-7 लाख खर्च भयो।
6-7 लाख खर्च भयो भने त्यो धेरै वर्ष अगाडि बनायो भने होइन। ल हाम्रो चाहिँ उयो डन्डी छ नि, त्यो डन्डी एउटा यहाँसम्म छ है। पूर्जामा भएको पैसा दिनु पर्दैन तपाईँले, 3 आना छ, नापेर लिनु सक्नुहुन्छ, 3 आनाको पैसा दिनु सक्नुहुनेछ। अनि यो अन्दाजी नाप्दाखेरि 32 जति आयो है। यो लम्बाइ चाहिँ कति होला त्यो? ल 28 जति रहेछ होइन। अनि यो बाटोहरू देख्न सक्नुहुन्छ, यहाँबाट गयो भने तपाईँहरू पेङ्गाउन भन्ने ठाउँ छ, पेङ्गाउँ कि के अरे प्याङगाउँ, नाम पनि अलिक गाह्रो भयो मलाई फेरि लिनलाई।
प्याङगाउँ।
पेङ्गाउँ भन्ने पनि त्यहाँनिर हो, त्यहाँ पनि पुग्दो रहेछ। अनि गोदावरी है, गोदावरी त थाहा होला सबैलाई, गोदावरी जाने बाटो यही सन्तानेश्वर पनि पुग्छ होला है।
यता माथि कता पुग्छ सन्तान छ। यसको यो ठाउँ चाहिँ मुलडोल हो, मुलडोल।
यो ठाउँ चाहिँ मुलडोल, गोदावरी नै पऱ्यो कि के पऱ्यो? ल कति नगरपालिका?
गोदावरी भयो 10।
10। ल गोदावरी मुलडोल है, वडा नम्बर 10 हो। यो आइरा भाइ आइरा ठाउँबाट चाहिँ हामी हात्तीवन पनि पुग्दो रहेछौँ। अनि तपाईँहरूलाई चाहिँ अघि मैले हात्तीवनबाट आउनु भनेको थिएँ, हात्तीवनबाट नआएर चाहिँ हाम्रो यो चापागाउँ बाटो सुनाकोटी धोलाहिटी हुँदै आउनुहोस् न है, त्यहाँबाट नजिक पर्छ। अनि यो हाम्रो देख्नु भइरहेको दृश्य यहाँ बस पार्क है, जुम गरेर देखाइदिउँ क्या है। यो चाहिँ बस पार्क एरिया है, यो बस पार्क एरिया हो। यहाँ तपाईँहरूले यसरी घुम्दै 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 आउन सक्नुहुन्छ है। ट्याक्सी नै आउँछ है, ट्याक्सी गाडी सबै आउँछ है। यहाँ हेर्नु न, अनि खेती गर्नलाई पनि अलिकति थोरै जग्गा रहेछ। मन पऱ्यो भने यसो ल सेयर पनि गरिदिनु है, हाम्रो साथीलाई एकदम इमर्जेन्सी छ। तपाईँहरू मेरो एकदम शुभचिन्तक हुनुहुन्छ, मलाई थाहा छ है। एक दुईजना दाजुभाइहरूले सेयर गरिदिनु यो भिडियो चाहिँ, किनकि उहाँको 2 महिनाभित्र उडिसक्नु पर्ने अरे क्या, सब कागज रेडी भइसकेको छ बिचरा है। यति सहयोग चाहिँ गरिदिनु है, सेयर गरिदिनु ल साथीहरू। फेसबुक हाम्रो इन्स्टाग्राम सबमा सेयर गरिदिनु न प्लिज, किनकि हाम्रो भाइलाई एकदम गाह्रो भएर कि है। ल यहाँ माथिबाट पनि खिचिदिउँ नि त है, यस्तो छ भनेर देखाइदिउँ। घर फ्रीमा है तपाईँहरूलाई, जग्गा किन्दा 45 लाखको जग्गा किन्दा घर फ्रीमा, अनि डिस्काउन्ट चाहिँ दिन्न भनेको छ है, तपाईँहरू आफै विचार गर्नु है त्यसमा चाहिँ। ल हेर्नुहोस् यही हो है। ल यहाँ किला यहाँसम्म देख्न सक्नुहुन्छ है, अलिकति जग्गा छोडेको छ यसरी। यो घर चाहिँ फ्रीमा अरे, पैसा चाहिँदैन भनेको छ, इमर्जेन्सी पऱ्यो भएर भयो दाइ, जसले किन्यो त्यसलाई चिठा पऱ्यो भन्नुभएको छ भाइले है त। उहाँको भिसा झरिसक्यो भएर। ल साथीहरू त्यति चाहिँ गर्दिनँ है, यो चाहिँ अन्तिम रिक्वेस्ट भनौँ कि अब के भन्नु, मैले यस्तो रिक्वेस्ट कहिले पनि गर्दिनँ, सेयर गर्दिनँ है। यो हाम्रो टिकटक फेसबुक अनि जेबाट हेर्दै हुनुहुन्छ। बाटो 13 फिटको छ है, मैले नापेको है, अन्दाजी गरेर नापेको, नाप्दाखेरि 13 फिट निस्केको छ। तपाईँहरूले पनि आएर नाप्नु न, ढलान बाटो छ है। यहाँ अलिकति कच्ची रहेछ जग्गा, त्यहाँबाटै यसरी तार बार लगाइदिएछ है। यो यसरी नाप्दाखेरि अन्दाजी हो है, फेरि ठ्याक्कै भन्दिनँ म, 32 जति छ, यता 27-28 छ है, उता चाहिँ 27-28 छ, यता अलिक छोटो छ कि है त्यहाँ हेर्दाखेरि, किनकि हुन त ऊ त्यहाँ त्यो डन्डी राखेको ठाउँदेखि नै होला सायद है। अब त्यहाँबाट नाप्नु मिलेन, मैले माथिबाट नाप्दा माथि चाहिँ अलिक लामो छ कि उतासम्म गएछ है। इन्डिङ बाटो है यो चाहिँ, फेरि यो अर्का घरमा जाने बाटो, यो चाहिँ चिन्ता लिनु पर्दैन, किनकि यताबाट बाटो निस्केको भए चाहिँ चिन्ता हुन्थ्यो होइन, डबल मोडा हो भने चाहिँ केही फरक पर्दैन, किनकि यहाँ हेर्नु न, देख्नु सक्नुहुन्छ नि, देख्नु भइरह होला नि होइन। है यहाँ मान्छे नबसेको भएर अब त्यस्तो सरसफाइ गरेको छैन। तपाईँहरू आउनुहोस् बस्नुहोस्, आउने बित्तिकै बस्नु मिल्छ है साथीहरू। बस पार्क चपागाउँ बस पार्कबाट त्यही 1 किलोमिटर होला होइन, कति होला
यताबाट सातबाट 8 किलोमिटर रहेछ कि, 8 किलोमिटर।
सातो बाटोबाट? त्यही यताबाट आउँदाखेरि 9 किलोमिटर जति भयो। यो बस पार्कबाट कति किलोमिटर होला? 1 किलोमिटर,
ए होला 1.5 किलोमिटर जति होला।
1.5 2 किलोमिटर ल, 2 किलोमिटरै भनौँ न, 2 किलोमिटर जति है बढीमा। यस्तो छ यो बस पार्क यही हो है साथीहरू, बस पार्क यही हो, आत्तिन पर्दैन है, बिस्तारै आएर लिनुभयो भने हुन्छ। 45 लाखमा मौका है यो एकदम, उहाँले आपत नपऱ्यो भए बेच्ने पनि थिएन होला है, एकदम भिसै आएको भएर समस्यै भएर यहाँ यहाँ दिदीहरूलाई सोध्नु न, यहाँ बसिरहनु भएको दिदीहरूलाई सोध्नुहोस्, 17-18 भन्छ अरे, अब मैले पनि थाहा छैन। तपाईँहरूलाई यस्तो गाह्रो जस्तो लाग्यो क्रस चेक गर्नु मन लाग्यो भने अनि त्यहाँ हाम्रो लगनखेलमा छ त यो मालपोत छ। यहाँको ऊ चाहिँ कहाँ छ यो वडा?
यसको वडा त त्यही चपागाउँमा हो।
वडा चाहिँ चापागाउँमा छ अरे। तपाईँलाई केही लाग्छ भने त्यहाँ सोध्नु न, वडामा सोधिदिनु भयो। वडामा भन्दा नि मालपोतमा जानुपर्छ होला है मेन चाहिँ, त्यहाँ नक्साहरू निकाल्नु। अनि नक्साहरू चाहियो भने उहाँलाई भाइबरमा माग्नु न, उहाँको नम्बर राखिदिन्छु है, उहाँसँग डाइरेक्ट कुरा गर्नुहोस् जग्गा धनीसँग है। ल हामी यो चापागाउँ बस पार्कमा छौँ है। यहाँबाट जम्मा 3-4 किलो के अरे 3-4 मिनटमा पुग्यो है, हामी आइपुग्यो भनौँ न है। अनि बाटो माथिको है एकदम दामी, बाटो माथि भएर पनि राम्रो भयो कि जग्गामा। मलाई चाहिँ एक सर्टमै मन पऱ्यो है। हाम्रो ब्रदरलाई एकदम आपत परेको छ अरे है। ल साथीहरू सेयर चाहिँ गरिदिनु नबिर्सिनु होला। अनि हामी चापागाउँ डोबाटोबाट आयौँ है। यता हामी उहाँले चाहिँ सात डोबाटोबाट जाने भनेको थियो, पछि गएनौँ, तेल हाल्नुपर्ने भएर है। ल तपाईँहरू आउँदा पनि चापागाउँ डोबाटोबाट आउनु, एकदम दामी छ। ब्रदरको नम्बर राखिदिन्छु, उहाँसँग सल्लाह गर्नु है। खाजा खाने रे, अब खाजासाजा खाएर गाडी बनाउनु छ, गाडी बनाउनु जान्छ है त म।